यो चाहिँ दसैँको भोलिपल्ट सबैजनाहरू टिका सिका लगाएर घर फर्किने तयारीमा हुनुहुन्छ। भिडभाड छ टोकियोतिर पनि, मान्छेहरू टन्नै हुनुहुन्छ। फोटो खिच्ने, भिडियो खिच्ने जस्तो चाहिँ कार्यक्रमहरू मस्त भइरहेको छ। अब दसैँ त सकिहाल्यो, सबै घर घर फर्किनु पऱ्यो होइन। त्यसरी चाहिँ फर्किँदै हुनुहुन्छ सबैजना। बडा भिडभाड छ। देश विदेशका मान्छेहरू चाहिँ टोकियो दसैँ मनाउन आएर चाहिँ यहाँबाट चाहिँ अब फर्किँदै हुनुहुन्छ। बडा भिडभाड छ, चहल पहल एकदम छुट्टै छ। विभिन्न थरीका जात जातिका मान्छेहरू हुनुहुन्छ यहाँ, अनेक किसिमका भाषाहरू बोल्दै खजराङ मजराङ हिँड्दै यस्तो खालको माहौल छ। आज दसैँको भोलिपल्ट टोकियो है त। मैले चाहिँ यहाँ बसको टिकट काट्न खोजिरहेको छु, हेर्दैछु कतापट्टितिरबाट काट्दा ठिक हुन्छ, कुन चाहिँ बसको अघिल्लो सिटमा बस्न पाइन्छ भनेर। यस्तो किसिमको चाहिँ बडा खतरनाक माहौल बनिरहेको छ। दसैँ सकिएपछि यस्तो छ होइन। यो टोकियो बस नरिबा भन्छ यहाँ आफ्नो भाषामा, त्यो चाहिँ खोज्दैछु म। यहाँ चाहिँ जमरा र टिका बाँडिरहेको भएर यस्तो भिड छ। यस्तो खालको छ अहिलेको कन्डिसन तपाईँको होइन। यहाँबाट चाहिँ म चाहिँ यसरी यतातिर निस्केँ। अब